अब धेरैजनाको चरित्र हत्या गर्नुभएको छ। अनि त्यस्तै कुरो गर्दै हिँड्यो भने त उहाँमाथि त धेरै मुद्दा लाग्दैछ। अब उहाँ चाहिँ सजग हुनुभयो हुन्छ।
तपाईँले कतिवटा हाल्दै हुनुहुन्छ?
मैले अब त्यो समय आएपछि थाहा हुन्छ होइन, मेरो मान सम्मानमा धक्का पुऱ्याएको छ,
तपाईँ अहिले पनि प्रहरी कार्यालयमै हुनुहुन्छ नि त, मुद्दाकै तयारीमा हुनुहुन्छ।
म सरहरूसँग सल्लाह गरिरहेको छु होइन। र त्यस्तो त्यो जे पाए त्यही बोल्दै हिँड्ने कानुनलाई नै हातमा लिने काम कसैले पनि गर्नु हुँदैन कि। खालि कानुन पनि मेरै, अदालत पनि मेरै भनेपछि यो कानुनभन्दा ठुलो यो युवराज सफल रहेछ। युवराज सफललाई नै सबजना न्याय खोज्न अब त्यही युवराज सफलको घरमा गयो हुन्छ कि। वकिल पनि उही, अदालत पनि उही, न्यायाधीश पनि उही, उसैले फैसला गर्ने, जे पाए त्यही बोलेको छ, स्ट्याटस लेखेको छ, रवि लामिछानेको प्रवक्ता हो यो परिवर्तन मिडिया भनेको छ। अनि त्यसले मेरो मिडियालाई असर गरेन, मेरो व्यक्तिगत मेरो मान सम्मानमा धक्का पुगेन। अनि उसले जे भन्दा पनि जे गर्दा पनि हुन्छ। त्यही भएर हो मैले यो कदमहरू चाहिँ चालेको।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हामी प्रहरी चौकीको अगाडितिर छु। यतिखेर हाम्रो साथमा पवित्रा लामाजी हुनुहुन्छ। आज मात्रै सफललाई टेकु प्रहरी चौकीमा बोलाएर त्यहाँ छलफल भएको थियो। अर्थात् दृश्यमा हेरे अनुसार त त्यहाँ लखेटेको भन्ने पनि सुनिएको छ। पवित्राजी, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँले सफललाई, युवराज सफल जो रवि लामिछानेको विरुद्धमा आगो ओकलिराख्नु भएको थियो, उहाँलाई तपाईँले लाइनमा ल्याउनु भयो भन्ने चर्चा चलिरहेको छ नि, लाइनमा ल्याएको हो तपाईँले?
यस्तो लाइनमा भन्दाखेरि पनि अब म विरुद्धमा उहाँले आरोप लाउनु भएको थियो, मलाई त्यो आरोपको जवाफ मात्र खोज्या हो मैले खासमा। अब यस्तो गर्दाखेरि अब लाइनमा आयो आएन अब त्यो दर्शकको कुरा हो। त्यही हो, अब उहाँले चाहिँ अलिकति अहम र घमण्ड थियो कि मलाई चाहिँ कसैले पनि केही गर्न सक्दैन भन्ने प्रकारको थियो। अनि त्यही कारणले पनि के रहेछ त कानुन चाहिँ यो युवराजको रहेछ कि अथवा यो कानुनले के गर्दो रहेछ भनेर पनि मैले यसो बुझ्न खोजेँ हो।
आज टेकु प्रहरी चौकीमा जुन लछार पछार दगुरा दगुर भएको थियो नि, त्यो दृश्य अहिले सामाजिक सञ्जालमा निकै चर्चित छ।
हजुर,
त्यो दृश्य के थियो ठ्याक्कै अलिकति विश्लेषण गरिदिनु त।
त्यो दृश्य चाहिँ कस्तो भने म खासमा उहाँलाई उजुरीको लागि म त्यहाँ टेकु पुगे हो। त्यहाँ पुग्ने क्रममा चाहिँ ठ्याक्क उहाँको पनि उपस्थिति भयो कि त्यहाँ।
हजुर।
अनि उपस्थिति भइसकेपछि मैले उहाँलाई जवाफ माग्न गएको थिएँ म होइन। तपाईँले परिवर्तन मिडियामाथि चाहिँ पैसा खाएको आरोप लाउनु भएको छ, मलाई यसको जवाफ दिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले हाम्रो परिवर्तन मिडियाको क्यामेरालाई हान्नुभयो कि, अनि हाम्रो माइक पनि तानिदिनु भयो, हाम्रो माइक पनि चुड्या छ होइन। अनि त्यस्तो गरिसकेपछि त्यहाँ झडप भएको हो खासमा चाहिँ।
को को झडप कोसँग भयो ठ्याक्कै?
उहाँले झडप भने मतलब अब त्यहाँ उहाँले हामीमाथि के अरे हमला गर्नुभयो पहिला, अनि त्यसपछि त्यहाँ अब वरिपरि अब रवि लामिछानेको समर्थक अथवा को हुनुहुन्छ त्यो हामीलाई थाहा भएन। उहाँहरूले चाहिँ अनि युवराज सफललाई चाहिँ तपाईँले किन हान्यो, क्यामेरालाई हात हालेको, क्यामेरालाई किन हानेको भन्ने प्रकारको कुरा गरेर चाहिँ उहाँलाई त्यस्तो भएको, त्यहाँबाट उहाँ भाग्नुभयो। अनि त्यही हो। अनि उहाँले माफी पनि
तपाईँहरूले जुन रूपमा त्यो उहाँले त दाबी गरे अनुसार त मलाई कुटपिट गर्यो भन्ने छ, कुटपिट गर्नुभयो हो तपाईँहरूले?
होइन, कुटपिट केही पनि गरेको छैन। उहाँले पहिला हामीमाथि हमला गरेको भएर चाहिँ उहाँलाई त्यस्तो भएको हो होइन। अब उहाँले पहिला कुटपिट गरिसकेपछि अनि अर्को पक्षले पनि गरिहाल्छ नि होइन। दुई पक्षमा त अब कसलाई कहाँ लाग्यो कसलाई के भयो त्यो हामीलाई थाहा भएन। अनि उहाँले त्यहाँ माफी पनि माग्नु भएको थियो भिडियोमा होइन। के अरे हामीले उ गर्दै मैले प्रश्न गर्दै गर्दाखेरि सरी म तपाईँको अफिसमै आउँछु भनेर पनि भन्नुभएको थियो। तर बिना म उहाँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जो पायो त्यसलाई चाहिँ तपाईँले बिना प्रमाण बिना आधार चाहिँ के अरे आरोप लाउन चाहिँ पाइँदैन।
जे होस् कान समाएर माफी माग्यो तपाईँले भन्न खोज्नु भयो।
र म नेपाली काङ्ग्रेसको एउटा प्रदेश प्रतिनिधि भएको मान्छे होइन, म महाधिवेशनबाट जितेर आएको मान्छे। अनि मेरो परिवर्तन मिडियालाई रवि लामिछानेको प्रवक्ता रहेछ भनेर फेसबुकको स्ट्याटसमा लेखाएको छ, त्यसले मेरो मानहानि भएको छ, मलाई धक्का परेको छ। अनि रवि लामिछानेको पैसा खाएर रवि लामिछानेको बचाउ गरे भनेर भन्नुभएको छ, प्रमाण छ भन्दा छ भन्नुभएको छ। यस्तो प्रकारका मिथ्या तथ्यहीन आरोपहरू लगाएर कोही मान्छेको के अरे त्यो हुन्छ नि मान सम्मानमा धक्का पुर्याउने काम उहाँले गर्नु हुँदैन। त्यही भएको भएर हो, उहाँले यदि राम्रोसँग मलाई माफी माग्नु भएको भए म केही पनि गर्दिनँ पनि थिएँ होइन। उहाँ आफैले हाम्रो क्यामेरामाथि हात लाउनु भयो, हाम्रो माइक चुडाइदिनु भयो, त्यसपछि चाहिँ यो के अरे भिड भएको खासमा।
हजुर,
त्यहाँ वरिपरि मान्छे कतिजना थियो त्यो को हो हामीलाई थाहा भएन। त्यो सबैजनाले रवि लामिछाने जिन्दाबाद, रविलाई मुद्दा हाल्ने, यो जे पाए त्यही बोल्दै हिँड्ने, जे पाए त्यही भन्दै हिँड्ने भनेर सबैजनाले भनिराख्नु भएको थियो।
तपाईँको टिमबाट टाउकोमा प्रहार भयो, युवराज सफलको अलिक घाइते हुनुहुन्छ भन्ने पनि सुनिएको छ।
त्यो गलत हो। अझ उहाँले स्ट्याटसमा के लेख्नु, अझै उहाँ सुध्रिनु भएको छैन।
सुध्रिनु भएको छैन?
उहाँले रवि लामिछानेको गुन्डा भनेर भन्नुभएको छ। अनि त्यहाँ रवि लामिछाने, त्यही त रवि लामिछानेको गुन्डा थिए त्यहाँ आएको मान्छे हामीले चिने पनि थिएन खासमा होइन।
तपाईँ रवि लामिछानेको गुन्डा हो?
अनि त्यहाँको मान्छे सबैजना उहाँले जे पाए त्यो बोल्दै जे पाए त्यो भन्दै हिँडेको भएर सबैलाई रिस उठिरहेको छ। यो भनौँ यति धेरै दर्शकलाई रिस उठिरहेको छ नि बाहिर बाहिर पब्लिकलाई, उहाँले देख्ने बित्तिकै अनुहार देख्ने बित्तिकै मान्छे झम्टिएर जान्छ कि, त्यस्तो प्रकारको समाजमा अराजकता निम्ताउनु भएको छ उहाँले।
हजुर।
अनि त्यही भएको कारणले चाहिँ मैले उहाँलाई चाहिँ चुनौती मात्रै दिन खोजेको हो कि होइन, उहाँलाई सुध्रिनुहोस् भन्न खोजेको हो। अझै सुध्रिनु भएको छैन, अझै गुन्डा भनेको छ होइन, रवि लामिछानेको गुन्डा भनेको छ। खालि जुनै पनि इस्युमा किन रवि लामिछानेले मात्र मुख छाइएको कि उहाँले होइन? रवि लामिछानेले उहाँको के खाइदिएछ, रवि लामिछाने उहाँको घर भत्काइदिएछ कि, रवि लामिछानेले उसको स्वास्नी लगिदिएछ कि होइन?
हजुर।
त्यही खालि रवि लामिछाने भन्दैछ, दौडेछ, कुदेछ, अनि जे पाए त्यो बोलेछ। मलाई उहाँ परिवर्तन मिडियालाई के अरे प्रवक्ता भन्दैछ, रवि लामिछानेको प्रवक्ता भन्दैछ। हावादारी बोल्दै हावा हावा कुरा गर्दै हिँड्ने, समाजमा अराजकता फैलाउँदै हिँड्ने, समाज फोहोरी बनाउँदै हिँड्ने अधिकार कसैलाई पनि छैन।
अनि पवित्राजी, नेपाल सरकार चुपचाप लागेर बसिरहेको छ। अहिले त सरकारमा काङ्ग्रेस नै छ, माओवादी गठबन्धनको सरकार छ नि त, सरकार चाहिँ मुखदर्शक भएको छ। तपाईँलाई चाहिँ पीडा भएको हो?
अब कहिलेकाहीँ पीडा नै हुन्छ। हामी देशको माया गरेर होइन, आफ्नो माध्यमबाट देशको लागि केही योगदान पुर्याउन भनेर हामीले आफ्नो तर्फबाट कार्यहरू गरिराखेको हुन्छ। त्यो समयमा हामी सत्य काम कर्म गरिरहेको हुन्छ कि, त्यो बेला चाहिँ विभिन्न प्रकारका हुँदै नहुने चाहिँदो नचाहिँदो कुराहरू सामाजिक सञ्जालमा आउँदाखेरि होइन, जे पाए त्यही आउँदाखेरि चाहिँ हामीलाई दुःख त लगाइहाल्छ नि होइन। त्यो भएको कारणले चाहिँ
तपाईँले सामाजिक सञ्जाल फेसबुक कतिको हेर्नुहुन्छ? त्यहाँ त नेकपा माओवादी केन्द्रका मान्छेहरूले तपाईँमाथि चौतर्फी टिप्पणी गर्नुभएको छ। तपाईँहरूले चाहिँ सफललाई चाहिँ एउटा कानुनी रूपमा लडाइँ लडिरहेको एउटा योद्धालाई चाहिँ तपाईँले ब्याक गर्नुभयो अरे।
त्यस्तो मैले ब्याक गरेकै होइन। खासमा मैले त म माथि लागेको आरोपको जवाफ मात्रै खोजे हो कि। उहाँले के बुझ्नुभयो माओवादी केन्द्र के हो, म पनि त नेपाली काङ्ग्रेसको हो नि त, खुलेआम बगै त भन्छु नि म होइन। अनि त्यो भनिरहँदाखेरि कोही व्यक्तिले अनि म माथि आरोप लाउँछ भने मलाई जो कोहीले के मेरै आमाले पनि म माथि आरोप लाउँछ भने मैले त्यसको जवाब त म खोज्नु पऱ्यो नि त। आरोप मात्र लगाएको भए पनि हुन्थ्यो कि, प्रमाणै छ भनिदिएपछि अनि प्रमाण हेर्नु परेन, मैले कति पैसा खाएको रहेछ भने थाहा हुनु पऱ्यो नि त। मलाई त प्रहरी प्रशासनको अगाडि उहाँले देखाउनु पऱ्यो होइन। त्यो खोइ त देखाउनु, उहाँले बोल्नै भएको छैन।
तर देखाउन सक्नु भएन होइन?
त्यो भिडियो राम्रोसँग हेर्नु होइन, उहाँले बोल्नै सक्नु भएन। मैले त त्यहाँ उहाँलाई जवाफ मागेको थिएँ। जवाफ माग्दाखेरि मेरो क्यामेरालाई उहाँले यसरी हान्नु भएको छ, मेरो माइक फुटाइ के अरे मेरो माइक चुडाइदिएको छ, मेरो माइकको त्यो सबै क्षतिपूर्ति मलाई बेहोर्नुपर्छ। म उहाँलाई त्यही भन्न चाहन्छु।
अहिले पछिल्लो समय केन्द्रबाट नेपाली काङ्ग्रेस र माओवादीले चाहिँ विशेष गरी संरक्षण गरेको सफललाई भनिरहँदाखेरि तपाईँ आफै काङ्ग्रेसको मान्छे, तपाईँले नै मुद्दा हालेर उहाँलाई लखेटिराख्नु भएको छ, के भन्नुहुन्छ?
मलाई थाहा भएन कसले संरक्षण गरेर थाहा भएन, तर पनि धेरै कुराहरू
नेपाली काङ्ग्रेसले संरक्षण गरेको छैन?
अब नेपाली काङ्ग्रेसले त्यस्ता प्रकारको अराजकता व्यक्तिहरूलाई संरक्षण कहिले पनि गर्दैन र गरेको पनि छैन होला सम्भवतः होइन, र मैले सुनेको पनि छैन खासमा। र अब उहाँलाई संरक्षण नेपाली काङ्ग्रेसले होइन, अरू नै व्यक्तिले गरेछ। अब अहिले किन भनिराख्नु पऱ्यो होइन, समय आएपछि प्रमाण सबै जुटिसकेपछि त्यो पब्लिस गर्ने भन्ने कुरा भने आफ्नो ठाउँमा छँदैछ।
भनिदिनु न, तपाईँलाई थाहा छ भने भनिदिनुहोस्। प्रमाण जुटाइसक्नु भयो नि तपाईँले।
तर त्यस्ता प्रकारका व्यक्तिहरूलाई चाहिँ छोड्नु चाहिँ हुँदैन। अहिले अब सबैजना मान्छे अब डराइरहेछ, हाम्रो प्रमाण बाहिर निस्किन्छ कि यताउति होइन भनेर पनि होइन। त्यही भएर गलत गर्नेको चाहिँ भन्नाफोर चाहिँ ढिलो चाँडो चाहिँ हुन्छ।
पवित्र लामा डराउँदैन।
डराउँदैन, कसैसँग डराउँदैन।
अनि धेरै जसो सफलजीसँग धेरै जसो पत्रकारहरू पनि डराउँछन्, धेरै प्रहरी पनि डराउँछन्, उहाँले विभिन्न किसिमका अभिव्यक्ति दिइराख्नुहुन्छ नि त, के भन्नुहुन्छ?
म जेल बस्न चाहिँ तयार। खोइ को को डराए होइन, म चाहिँ डराउँदिनँ। पवित्र लामा चाहिँ कसैसँग डराउँदैन, बरु जेल बस्न तयार छ होइन, कति दिन बस्नुपर्ने हो म बस्न तयार छु, तर म कसैसँग डराउँदिनँ। युवराज सफल मात्र होइन, एबिसिडी जोसुकै होस्, मैले गलत गरेको छैन। गलत नगरिसकेपछि समाजमा डराएर बस्नुपर्ने आवश्यक पनि छैन। डराएर बाँच्नु त्यो जिन्दगी पनि होइन कि, त्यो कायरले मात्र हो डराएर बाँच्ने चाहिँ।
हजुर
हामी चाहिँ त्यो चुनौतीहरूसँग लड्ने हो, परिस्थितिसँग लड्ने हो। जस्तोसुकै परिस्थिति आओस् म त्योसँग लड्न तयार छु, तर कसैसँग डराउँदिनँ।
हजुर। पवित्रजी, तपाईँले अस्ति मुद्दा हाल्नुभयो होइन, हिजो उहाँले शनिबारको दिन पनि मुद्दा हाले, मलाई मेरो अडियो चाहिँ अनुमति बिना प्रसारण गर्यो भनेर तपाईँमाथि पनि मुद्दा हाले भनेर भन्नुभएको थियो।
हजुर,
के रहेछ, मुद्दा हालेको रहेछ कि के रहेछ? अलिकति
मुद्दा उहाँले खोइ मलाई थाहा भएन, दर्ता भएको छैन भन्ने कुरा सुनेको थिएँ।
तपाईँले त चरित्र हत्या गर्नुभयो भन्नुभएको छ उहाँले आफ्नो।
उहाँको कुन चाहिँ मिडियाबाट चरित्र हत्या भएको छैन र उहाँको कुन चाहिँ गोपनीयता भङ्ग भएको छैन र युवराज सफल को भनेर यो दुनियाँ सबै तपाईँहरूकै मिडियाबाट पनि त कति धेरै कुराहरू बाहिर आइरहेछ नि होइन। मैले उहाँलाई कल गर्दाखेरि पनि त सुरुमै परिवर्तन मिडियाबाट बोलेको है भनेर भनेको थिएँ नि त। उहाँ त्यत्रो रवि लामिछाने मुद्दा हाल्ने, त्यत्रो भनौँ न समाज सबै चिजलाई देखेर हिँडेको मान्छे, उहाँ आफू पर्सनल उहाँलाई थाहा हुनुपर्ने मिडियाबाट कल गरिसकेपछि न केही होला भनेर उहाँ आफै सजग हुनुपर्ने हो नि त। मैले प्रश्न सोधेँ, त्यो प्रश्नको जवाब मैले कसरी दिने भन्ने कुरा त उहाँले सोच्नुपर्ने हो नि होइन र? अनि उहाँ चाहिँ जवाब दिने बेला चुक्ने, अनि त्यसपछि मै माथि आरोप लगाउने, मिडिया पर्सनमाथि आरोप लगाउने, जे पाए त्यही बिना आधार, त्यस्तो मान्छे त्यो जे
तपाईँको टिमको नरनाथ गौतमले चाहिँ कुटपिट गर्यो भन्ने छ,
खोइ मैले देखाएको छैन।
तपाईँको टिमको मान्छे त हो नि।
हाम्रो क्यामेरामाथि चाहिँ उहाँले हात हाल्नुभयो, उहाँ झन्डै फुटेको मेरो क्यामेरा। त्यो क्यामेरा फुट्यो भने त्यो कति लाखको क्यामेरा हो, त्यो सबै फेरि युवराज सबैले तिर्नुपर्छ। मेरो माइक त्यहाँ 15-20 हजारको माइक हो त्यो होइन, त्यो माइकको क्षतिपूर्ति चाहिँ फेरि त्यस्तै कुरो गर्ने हो भने फेरि म त्यो क्षतिपूर्ति पनि दिलाउन लाउँछु फेरि।
हजुर, अब 10 गते चुनाव आइरहेको छ, आज करिब 3 गते हुन लागिसक्यो, 3 गते भइसक्यो। अब यो चुनावको टाइममा यो किसिमको फन्डा भइरहेको छ, तपाईँहरू अदालतमा अर्थात् त्यो प्रहरी कार्यालयमा कुदिराख्नु भएको छ, यसले चुनावमा के कस्तो असर पार्छ?
यसले चुनावमा असर पर्दैन होला। चुनाव भनेको त अब सबैजना उपस्थिति भएर एउटा लिडर चुन्ने एउटा त्यो निर्वाचन हो होइन, त्यसमा त जनताले भोट हाल्ने कुरा त हालि नै हाल्छ, आफ्नो ठाउँमा छ। तर पनि
योचोटि कसले जित्छ अलिकति बताइदिनुहोस् त। तपाईँ पनि अब एउटा राजनीतिक के मान्छे पनि हो, तपाईँ मिडियाकर्मी मात्रै होइन, एउटा अभियानकर्मी पनि हो। तपाईँ यसो आकलन गर्दाखेरि योचोटि जनताले चाहिँ कसलाई जिताउलान् जस्तो लाग्छ तपाईँलाई?
अब जनताले कसलाई जिताउँछ त्यो जनताकै हातमा छ होइन। अब अहिले भन्यो भने फेरि भोलि मैले अब के के गाली खानेदेखि लिएर ए यो अगाडि नै जान्ने भयो होइन, यही जनता यसले नै भोट हाले जस्तो भन्नु होला। म काभ्रेको मान्छे होइन, अब उपनिर्वाचन हुँदैछ, अब कसले जित्छ भनेर ठ्याक्कै चाहिँ म भन्दिनँ। म सबैलाई
तपाईँको यो गतिविधिले त रवि लामिछानेले सघाइरहेको छ नि त।
मैले यस्तो हो कि यो चिजलाई, यो केसलाई चाहिँ सघाएको अनि रवि लामिछानेले समर्थन गरेको, रवि लामिछानेको अन्धभक्त, रवि लामिछानेको विरोधी भनेर नहेर्नुहोस् क्या। जस्ट मैले त एउटा मिडिया पर्सन भएर कोही एउटा सामाजिक सञ्जालमा छाएको एक व्यक्तिलाई मैले प्रश्न गरेको थिएँ। प्रश्न गर्ने क्रममा ती व्यक्तिले म माथि आरोप लाग्यो, त्यो आरोपमा मुछ्यो रवि लामिछाने, रवि लामिछानेको पैसा खायो भनेर भन्यो। भनिसकेपछि मलाई त त्यसको प्रमाण मात्रै खोज्या हो जस्ट मैले। अनि मैले अब रविलाई बचाउ गर्न अथवा रविको ऊ गर्न त्यो अनि त्यतापट्टि कतै पनि नजाउँ कि यो म माथि लागेको आरोपको उहाँले जुन कानुन
तपाईँको जे होस् रवि लामिछानेसँग कुनै नाता छैन होइन?
नाता भन्दाखेरि मेरो कुनै पनि नाता त्यस्तो पर्सनली कुनै पनि नाता छैन, किनकि एउटा
होइन, यो केसको उसमा साइनो छैन भन्न खोजेको।
छैन, एउटा युवा हो होइन, युवा भएको नाताले चाहिँ म उहाँलाई समर्थन गरिरहन्थेँ पहिलादेखि नै। युवा पुस्ता समाजमा अगाडि बढ्नुपर्छ, राजनीतिमा अगाडि बढ्नुपर्छ, नेतृत्वमा आउनुपर्छ, अनि मात्र यो देशले केही मात्रामा निकास पाउँछ होला भन्ने चाहिँ मलाई लागेको थियो। त्यही कारणले पनि मैले उहाँलाई सपोर्ट गरेको हो होइन। त्यो भएको हिसाबले चाहिँ हो, अब अरू कुनै पनि सम्बन्धहरू छैन।
अब कसरी अगाडि बढ्नुहुन्छ?
अब कसरी भने म
युवराज सफलले पनि तपाईँहरूमाथि कुटपिटको मुद्दा हाल्दै हुनुहुन्छ भन्ने सुनिएको छ। अब तपाईँहरूले पनि फेरि अर्को मुद्दा दर्ता गरिसक्नु भएको छ, अब के हुन्छ?
कुटपिट कसले गर्यो भने मेरो क्यामेरा फुटाउने अनि मेरो माइक चुडाल्ने अनि उही कुटपिटको के अरे मुद्दा हाल्ने, उल्टो उल्टो गरेर हिँड्ने मान्छे होइन। उसलाई मुद्दा लाग्दैन भने हामीलाई पनि लाग्दैन होला होइन। उसलाई मुद्दा लाग्छ भने उसलाई त कतिवटा मुद्दा लाग्छ, अझै 5-6वटा मुद्दा थप्दैछ उसलाई। उसलाई कतिजनाको चरित्र हत्या गरेछ होइन, अब धेरैजनाको चरित्र हत्या गर्नुभएको छ।
5-6वटा?
अनि त्यस्तै कुरो गर्दै हिँड्यो भने त उहाँमाथि त धेरै मुद्दा लाग्दैछ। अब उहाँ चाहिँ सजग हुनुभयो हुन्छ।
तपाईँले कतिवटा हाल्दै हुनुहुन्छ?
मैले अब त्यो समय आएपछि थाहा हुन्छ होइन, मेरो मान सम्मानमा धक्का पुऱ्याएको छ,
तपाईँ अहिले पनि प्रहरी कार्यालयमै हुनुहुन्छ नि त, मुद्दाकै तयारीमा हुनुहुन्छ।
म सरहरूसँग सल्लाह गरिरहेको छु होइन। र त्यस्तो त्यो जे पाए त्यही बोल्दै हिँड्ने कानुनलाई नै हातमा लिने काम कसैले पनि गर्नु हुँदैन कि। खालि कानुन पनि मेरै, अदालत पनि मेरै भनेपछि यो कानुनभन्दा ठुलो यो युवराज सफल रहेछ। युवराज सफललाई नै सबजना न्याय खोज्न अब त्यही युवराज सफलको घरमा गयो हुन्छ कि, वकिल पनि उही, अदालत पनि उही, न्यायाधीश पनि उही, उसैले फैसला गर्ने, जे पाए त्यही बोलेको छ, स्ट्याटस लेखेको छ, रवि लामिछानेको प्रवक्ता हो यो परिवर्तन मिडिया भनेको छ। अनि त्यसले मेरो मिडियालाई असर गरेन, मेरो व्यक्तिगत मेरो मान सम्मानमा धक्का पुगेन, अनि उसले जे भन्दा पनि जे गर्दा पनि हुन्छ। त्यही भएर हो मैले यो कदमहरू चाहिँ चालेको।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।